बन्नु त्यतिकै सजिलो छैन, बिजनेस सक्छ भने त्यतिकै सजिलो छैन कि। त्यो रिस्कहरू लिएर नै गरेर नै मान्छे बन्यो कि। तर रिस्क लिएर मान्छेले सक्दिनँ, गर्दिनँ। अनि सबैभन्दा ठुलो भनेको मान्छेहरू चाहिँ रिस्क लिन जाँदा कम्फोर्ट जोनमा बस्छ कि, सजिलोपनमा खोज्छ। अब त्यो 9 to 5 जब भन्छ, स्यालेरी आएछ, किन रिस्क लिनु भने धेरै मैले देखेको छु, युरोपमा पनि, जर्मनीमा पनि। रिस्क लिएर भोलि चल्छ चल्दैन, फेरि ब्याङ्कमा फेरि लोन होला के होला, त्योभन्दा त इजी वे पैसा त आइरहेछ एटलिस्ट भन्छ। अनि तर अब जो गर्नेवालाहरूलाई चाहिँ के भन्छु भने, तपाईँले जुनै पनि अब एउटा बिजनेसहरू गर्ने सोचमा हुनुहुन्छ भने अब रिस्कको कभर कुरा गर्दाखेरि चाहिँ जुनै पनि बिजनेस गर्दाखेरि आफूसँग चाहिँ राम्रो नलेज चाहिँ हुनु पऱ्यो बिजनेसको बारेमा, मार्केटिङको बारेमा, त्यसको चाहिँ एकदम राम्रो नलेज हुनै पऱ्यो तपाईँसँग। जस्ट त्यो भनौँ न, नलेज भइसकेपछि तपाईँसँग मार्केटिङ, सेल्स कसरी बोल्नेदेखि लिएर आफ्नो कस्टमर क्लाइन्टहरूसँगदेखि लिएर। अनि अर्को कुरा भेरी इम्पोर्टेन्ट भनेको चाहिँ के भन्छु भने मार्केट रिसर्च गर्ने एकदमै इम्पोर्टेन्ट छ। मार्केट कहाँ मुभ भइरहेछ, you have to move according to the market के ट्रेन्डिङ के छ त्यो अनुसार। जस्तै एआईको जमाना छ नि, you have to learn AI, सक्यो, अरू there is no any option के, होइन र? त्यो अनुसार चाहिँ जानै पर्छ। अनि रिस्क छ भन्दैमा आत्तिनु भएन, रिस्क ल्याउनै पर्छ। रिस्क गऱ्यो भने नै मान्छे नेक्स्ट लेभल पुग्छ। र रिस्क अहिले मैले रिस्क नलिएको म यहाँ पुग्ने थिइनँ। सो डेफिनेटली रिस्क लिनै पर्छ। र रिस्क लिँदाखेरि पनि म अर्को कुरा के भन्छु भने तपाईँले आफूले प्यारेन्ट्सको पैसा खर्च गर्नु अब माग्नु आउनु भन्दा पनि पहिला आफूले जस्तो पनि काम गर्नुहोस् कि, सेभिङ गर्नुहोस् कि। Time freedom, financial freedom, life एकदम ब्युटिफुल छ नि त। भनेपछि त्यही हो, आफूले आफूले चाहिँ काम कहीँ गर्नु, पैसा सेभिङ गर्नुहोस्, त्यो पैसा नै लाउनुहोस्। भएन ओरेन भने पनि नो वरिज, फेरि तपाईँले त्यसरी हसल गर्दै गर्नुहोस्, रिस्क लिँदै गर्नुहोस्। डेफिनेटली सुनर लेटर त म जहाँसम्म लाग्छ मान्छे सक्सेस हुन्छ जस्तो लाग्छ कि।